नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानल मार्केट मेन्टरमा। आज हामी नेप्सेको अपडेट के छ र सब इन्डेक्सहरूको अपडेट के छ भन्ने बारेमा छलफल गर्नेछौँ। विगत 2 वर्षदेखि नेप्से एउटा जोनमा साइडवेज बसेको हामी देख्न सक्छौँ र अहिले त्यही साइडवेजको सपोर्ट जोनमा आएर नेप्सेले एउटा बाउन्स ब्याक गरेको छ र नजिकबाट हेर्दाखेरि नेप्सेले भनेको यहाँ एउटा हाईलाई ब्रेक गरेर यहाँ ब्रेक अफ स्ट्रक्चर बनाएको देख्न सकिन्छ र त्यस पछाडि 2-4 दिनबाट निरन्तर करेक्सनमा गएको देखिन्छ नेप्से चाहिँ। अब किन्नको लागि के गर्न सकिन्छ र बेच्नको लागि के गर्ने, त्यसको बारेमा छलफल गरौँ। किन्नको लागि यदि नेप्से फेरि यो सपोर्ट जोनमा आएर हायर लो बनाउन थाल्छ हैन, डेलीमा क्यान्डलले बाई सिग्नल अथवा आवरलीमा पनि हेर्नु होला, हायर लोमा आएर बाई सिग्नल दिन्छ भने आफ्नो टोटल क्यापिटलको केही क्यापिटल इन्जेक्ट गर्न सकिन्छ यो जोनमा। यदि नेप्सेले इन्टरडेमा बाउन्स ब्याक दिन्छ भने यदि तपाईहरुको कुनै स्टक ब्रेक इभन छ, प्रफिटमा छ भने त्यो बेचेर क्यासमा बस्नु उपयुक्त हुने देखिन्छ र यहाँसम्म आएर फर्किनको लागि बजारले केही नभए पनि 4-5 कारोबार दिन जस्तो लगाउने देख्न सक्छौँ। आरएसआई हेर्दाखेरि आरएसआई अहिले 48 को लेभलमा रहेछ र अझै पनि करेक्सनको सम्भावना चाहिँ देखिन्छ नेप्सेमा स्टिल। र आरएसआई केही गरी 40 भन्दा बिलो बिलो आउन थाल्छ र त्यस पछाडि भनेको नेप्सेको क्यान्डल स्टिकले बाई दिन थाल्छ भने बल्ल एन्ट्री गर्न उपयुक्त हुन्छ। अब सेक्टरको बारेमा छलफल गरौँ। सबैभन्दा पहिले ब्याङ्किङ सेक्टर हेरौँ है त। यो ब्याङ्किङको यो चाहिँ विकली चार्ट रहेको छ हैन, र विकली चार्टमा हेर्दाखेरि ब्याङ्कले भनेको एउटा लोवर हाई बनाए तापनि लोवर लो बनाउन नसकेको र यो प्राइसहरू खुम्चिँदै गएको देख्न सक्छौँ। र लङ टर्म हो भने भनेको हामीले घट्दै गर्दा एकुमुलेट गर्न सकियो लङ टर्म मिड टर्मलाई हैन, र सर्ट टर्म यसो 10-15 दिन 20 दिनलाई ट्रेडिङ गरौँ भन्ने सोच बनाएका छौँ भने कमसेकम यो हाई चाहिँ ब्रेक हुन दिउँ हैन, यो हाई ब्रेक हुन दिउँ। यो हाई ब्रेक भएपछिको पुल ब्याकमा चाहिँ बल्ल इन्ट्री गर्दाखेरि ब्याङ्कले चाहिँ बल्ल राम्रो रिटर्न दिन सक्ने सम्भावना चाहिँ देखिन्छ। आरएसआई वाइज हेर्दाखेरि ब्याङ्क करेक्सन हुने आरएसआई र फेरि माथि जाने र फेरि अलिकति करेक्सन हुने, फेरि झन् माथि जाने हुन सक्ने सम्भावना देखिन्छ। त्यही भएर यो घट्दै गर्दा इन्भेस्ट गर्ने तरिकाले चाहिँ बाई गर्न सकियो भने ट्रेड गर्नलाई कमसेकम यो हाई चाहिँ ब्रेक गर्न दिउँ अनि त्यस पछाडिको पुल ब्याकहरूमा चाहिँ बल्ल ब्याङ्कमा इन्ट्री गर्दाखेरि भनेको केही न केही यो टार्गेट भनेको तुरुन्तै यहाँ नपुगे पनि हैन, लगभग यो जोनसम्म चाहिँ टार्गेट राखेर चाहिँ यो यहाँनिरको पुल ब्याकमा किन्यो भने ब्याङ्कले चाहिँ ठिकठाक क्यापिटल गेन चाहिँ दिने देखिन्छ। अब कुरा गरौँ अर्को सेक्टर जुन कि छ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने निरन्तर यो पनि हाईहरू माथि सर्दै लोहरू माथि सर्दै गइरहेको छ। बायरहरूले तलपट्टि नकुरेर माथि माथि चढेर किनिरहेको देखिन्छ हैन। र अहिलेलाई भनेको डेभलपमेन्ट ब्याङ्कले पनि लगभग ब्रेक अफ स्ट्रक्चर गरिसकेको र फेरि एउटा पुल ब्याक आइरहेको हामी देख्न सक्छौँ। र डेभलपमेन्ट ब्याङ्क किन्नको लागि फेरि पनि यो सपोर्ट जोनको आसपास आएर फेरि बाई सिग्नल दिन थाल्छ भने हामी डेभलपमेन्ट ब्याङ्कमा पनि इन्ट्री गर्न सक्छौँ। आरएसआई वाइज हेर्दा पनि आरएसआई पनि हायर हायर लोमै रहेको र फेरि एउटा राम्रो करेक्सन आइरहेको देख्न सक्छौँ। र यसो 40को आसपास 40को बिलो आउन थाल्यो।
40देखि 30को आसपास भने डेभलपमेन्ट ब्याङ्कमा क्यान्डल स्टिकको बाई सिग्नल हेरिकन डेभलपमेन्ट ब्याङ्कमा इन्ट्री गर्दा हैन यसले चाहिँ ट्रेन्ड चेन्ज गरेको हुनेछ र फेरि अर्को नयाँ हाई बनाउनलाई कमसेकम यहाँसम्मको टार्गेट डेभलपमेन्ट ब्याङ्कले अचिभ गर्ने देखिन्छ। नेक्स्ट स्विङ हाई चाहिँ यहाँसम्मको लागि अचिभ गर्ने देखिन्छ र 2-3 महिनाको लागि मिड टर्म किन्ने हो र होल्ड गर्ने हो भने डेभलपमेन्ट ब्याङ्कले फेरि यो अघिल्लो यो रेजिस्टेन्स चाहिँ अघिल्लो हाई अथवा यो यसको पहिलेदेखिको बनाइरहेको रेजिस्टेन्सको आसपास फेरि पुग्यो भने त्यो बेलामा एकपल्ट बेचेर फेरि क्यासमा बस्न सकिनेछ। अब हेरौँ अर्को सेक्टर फाइनेन्स। फाइनेन्स हेर्छौँ भने 1800देखि नेप्से 3000 पुग्दासम्म फाइनेन्सले भनेको आफ्नो टप लगाएको देखिन्छ। यो टप कसरी भन्न सकिन्छ भन्दाखेरि त्यस पछाडि भनेको फाइनेन्सले continue lower low lower high, lower low lower high, lower low lower high बनाउँदै यहाँ फाइनली एउटा लोवर लो बनाएपछि यहाँ साइडवेज बसेको देखिन्छ भने अब फाइनेन्समा ट्रेड लिँदाखेरि सपोर्ट जोनमा टाइट स्टप लस राखेर बाई गर्न सकिन्छ भने रेजिस्टेन्सको आसपास पुग्दा नजिक पुग्दाखेरि सेल गरेर बस्नु नै उचित हुन्छ। र केही गरी यो मिड टर्म लङ टर्मको लागि हेर्ने हो भने भनेको कमसेकम यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्न दिनु जरुरी छ। त्यस पछाडिको पुल ब्याकमा इन्ट्री गरेपछि बल्ल फाइनेन्सलाई मिड टर्म लङ टर्म हेर्न सकिनेछ। आरएसआई वाइज सेक्टर साइडवेज भएको कारणले आरएसआई पनि लगभग साइडवेजकै जस्तो क्यारेक्टर देखिन्छ हैन। अब हेरौँ अर्को सेक्टर हाइड्रो पावर। हाइड्रो पावर पनि साइडवेज क्यारेक्टरमा बसेको देखिन्छ हैन। अहिले रेजिस्टेन्सको नजिक नजिक नै देखिन्छ hydro power sector. Stock wise script wise चाहिँ फरक हुन सक्यो है, तर सेक्टर चाहिँ अझै पनि यो डाउन ट्रेन्डमा देखिन्छ र low lower high low lower low lower high बनाइरहेको देखिन्छ। र यो सेक्टर चाहिँ रेजिस्टेन्सको नजिक नजिक भएको कारणले यसमा ट्रेड लिइहाल्न चाहिँ अलिकति उपयुक्त नहुने जस्तो लागिरहेको छ मलाई। र यसमा चाहिँ बाई गर्नको लागि केही अझै समय कुरेर यो सपोर्ट जोनमा आएको बेला टाइट स्टप लस राखेर यो ब्रेकडाउन गऱ्यो भने त स्टप लस हिट भइहाल्यो र यो सपोर्ट जोनमा आएको बेलामा चाहिँ बाई गरेर फेरि यो रेजिस्टेन्सको नजिकलाई ट्रेल गऱ्यो भने चाहिँ यो बाई गर्न ठिक होला जस्तो लागेको छ मलाई। र हाइड्रो पावरमा मलाई अर्को कुरा के पनि लागेको छ भन्दाखेरि हरेक बुलको एन्डमा भनेको हाइड्रो पावरले भनेको जहिले पनि हैन यो अघिल्लो हाईलाई ब्रेकआउट गर्ने, अघिल्लो हाईलाई ब्रेकआउट गर्ने, अनि त्यसपछि भनेको बायरलाई एट्र्याक्ट गर्ने हैन, अनि डिस्ट्रिब्युट गर्ने, त्यसपछि खस्ने, करेक्सनमा जाने भइरहेको छ भने यसपालि पनि सम्भवतः मलाई त्यस्तै लागिरहेको छ हैन। अब यहाँबाट भनेको हैन लोवर लो बनाउने, लोवर हाई बनाउने, फेरि लोवर लो बनाउने, यहाँ आएर फेरि ब्रेक अफ स्ट्रक्चर गरेर हायर लो बनाएर यसरी माथि जाँदाखेरि हैन यो हाई ब्रेक गरेर फेरि यहाँ रिटेस्ट गरेर माथि जान थाल्यो भने यो हाईको ब्रेकआउटमा बल्ल यसमा चाहिँ इन्ट्री गर्नु बुद्धिमानी हुन्छ। किन भन्दाखेरि नत्र भनेको यसले भनेको फसाउन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। यो हाईमा ब्रेकआउटमा इन्ट्री गर्न गयो भने यहाँ जस्तै ब्रेकआउटमा इन्ट्री गर्यो, त्यस पछाडि भनेको त त्यो हाई कहिले पनि ब्रेक गरेको देखिएन हैन। त्यही भएर एउटा हाई चाहिँ ब्रेक गरेपछि त्यस पछाडि भनेको टार्गेट भनेको अझै राम्रो र मिठो हुने र त्यस पछाडि भनेको हाइड्रो पावर यति माथिसम्म पनि जान सक्ने सम्भावना चाहिँ देखिन्छ है त। र हाइड्रो पावरलाई चाहिँ यही तरिकाले चाहिँ वाच गरौँ, ब्रेकआउटमा इन्ट्री चाहिँ नगर्नु होला। Hydro power stock script wise चाहिँ फरक हुन चाहिँ सक्यो हैन, तर sector wise all over sector wise चाहिँ कुरा गरेको मैले है। अब अर्को सेक्टर हेरौँ, माइक्रो फाइनेन्स है त। माइक्रो फाइनेन्समा चाहिँ के देखिन्छ भन्दा माइक्रो फाइनेन्स पनि अल टाइम हाईको आसपास गएर करेक्सन भइरहेको र साइडवेज बसेको चाहिँ देखिन्छ। यो साइडवेजको पनि माइक्रो फाइनेन्स चाहिँ सपोर्ट जोनको नजिक भएको कारणले यसलाई चाहिँ मिड टर्म अथवा लङ टर्मको लागि बाइङको लागि पनि हेर्न सकिने चाहिँ देखिन्छ यो माइक्रो फाइनेन्स हैन। यहाँ यो चाहिँ अब अर्को के ध्यान दिनु पर्यो भन्दाखेरि स्टप लस चाहिँ टाइट राख्नु पर्यो हैन। यसमा अब पोलिसी लेभलबाट भनेको बोनस सेयरहरू डिभिडेन्डहरू दिनको लागि भनेको अलिकति क्याप लगाइदिएको कारणले यसमा चाहिँ भनेको अलिकति बायरको इन्ट्रेस्ट चाहिँ कम भएको चाहिँ देखिन्छ। तर लङ टर्मको लागि चाहिँ ठिकै छ हैन। भोलि फेरि त्यो क्याप चाहिँ खुलाउने नै हुन्छ, सधैँ बाँधेर राख्न चाहिँ सक्दैन। त्यही भएर अहिले सपोर्टमा चाहिँ किन्न सकियो स्टप लस राखेर, र फेरि पनि यहाँ माइक्रो फाइनेन्स यहाँ रेजिस्टेन्सको आसपास पुग्दाखेरि भनेको सेल गर्दा नै ठिक होला है। आरएसआई वाइज चाहिँ हेर्दाखेरि लगभग लगभग ओभरसोल्डको आसपास चाहिँ आइसकेको र थोरै अझै केही घट्छ भन्दा झन् बेस्ट नै भइहाल्यो भन्दा यो लोलाई चाहिँ रेस्पेक्ट गरेर फेरि माथि फर्किन थाल्यो र डेलीमा आवरलीमा बाई सिग्नल दिन थाल्यो भने इन्ट्री गर्दा उचित होला जस्तो देखिन्छ है त। अर्को सेक्टर हेरौँ, म्यानुफ्याक्चर। म्यानुफ्याक्चर हेर्छौँ भने म्यानुफ्याक्चर अल टाइम हाईको आसपासमा रहेको देखिन्छ। अब म्यानुफ्याक्चरमा पनि भनेको पुरानो अथवा ठुला ठुला सिमेन्ट कम्पनीहरू लगभग लगभग बटमकै आसपासमा छन् भने नयाँ नयाँ आएका कम्पनीहरू आइपिओहरूले चाहिँ म्यानुफ्याक्चर सेक्टरलाई तानेर माथि लिएर आएको चाहिँ देखिन्छ। यसमा अझै पनि त्यस्तो बेचिहाल्न पर्ने भन्दा पनि अब ट्रेडै लिन नहुने भन्ने चाहिँ छैन। ट्रेडिङ तरिकाले, ट्रेडिङ पर्सपेक्टिभले चाहिँ हेर्न चाहिँ मिल्यो होइन। त्यसको लागि भनेको यो सपोर्टमा आएर चाहिँ फेरि होइन यो समय बिताएर यो ट्रेन्ड लाइनको ब्रेकआउट गर्न थाल्छ भने पहिला चलेको स्टकहरू कुनमा चाहिँ फेरि पनि मोमेन्टम बन्छ त्यही स्टकमा चाहिँ इन्ट्री गर्न बुद्धिमानी चाहिँ हुने देखिन्छ। आरएसआई वाइज अलिकति अझै करेक्सन हुन सक्ने सम्भावना चाहिँ देखिन्छ है। यो 40को आसपास आउँछ कि जस्तो लाग्छ मलाई। अब हेरौँ अर्को सेक्टर लाइफ इन्सुरेन्सबाट हेरौँ। लाइफ इन्सुरेन्स पनि अलिकति चाम नभएको सेक्टर मध्ये पर्छ यो। यसले लोवर लोहरू बनाउन नसके तापनि हायर हाईहरू बनाउन सकेको छैन। अब यहाँनिर भनेको सर्ट टर्म ट्रेड लिन्छु भन्नको लागि भनेको सपोर्ट जोनमै छ यो होइन। यसलाई चाहिँ सपोर्ट जोन नै भन्नु पर्यो र यो भनेको रेजिस्टेन्स जोन हो। यहाँ किनेर फेरि यहाँ यो रेजिस्टेन्सको आसपास पुग्दाखेरि बेच्छु भनेर किन्नको लागि life insurance short term trade गर्नलाई ठिकठाकै देखिन्छ। आरएसआई पनि ओभरसोल्ड 40 भन्दा तलपट्टि छ, थोरै अझै तल आयो भने झन् बेटर भयो नि। अब हेरौँ अर्को सेक्टर नन लाइफ। नन लाइफ पनि 3000 पुग्दाखेरि नेप्से यो पनि भनेको आफ्नो अल टाइम हाईको आसपास पुगेर फेरि डाउन ट्रेन्ड बनाएर तल झरेको छ होइन। यो बिचको चाहिँ यो जेनजी आन्दोलनमा भएको अलिकति ठुलो क्लेमहरूले गर्दाखेरि लस हुने सम्भावना देखिएर भनेको यसरी प्यानिक सेल आएको चाहिँ देखिन्छ यो होइन। र अहिले भनेको एउटा सपोर्ट जोनमा चाहिँ छ। अब यसलाई भनेको फेरि पनि बढ्छ भने भनेको फेरि पनि एक्जिट नै हेर्नुपर्छ जबसम्म यो ट्रेन्ड लाइन ब्रेक गरेर यो माथिपट्टि निस्किँदैन। अहिले यो सर्ट टर्म ट्रेडको लागि चाहिँ यहाँ टाइट स्टप लस राखेर यो एरिया बिलो जानु भएन, टाइट स्टप लस राखेर बाई गर्न मिल्यो र फेरि पनि यो एरियामा आउँछ सेल गर्ने हिसाबले नन लाइफमा पनि इन्ट्री चाहिँ हेर्न सकिन्छ। अब हेरौँ अर्को सेक्टर अदर्स। अदर्समा चाहिँ अदर्स पनि हुन त राम्रो डिस्ट्रिब्युसन पछि ट्रेन्ड चेन्ज गरेर यसले डाउन ट्रेन्ड देखाएको छ।
तर यसो हेर्दाखेरि यहाँ विकलीमा चाहिँ यहाँ अलिकति हिडन बुलिस डाइभर्जेन्स देखिन्छ होइन। यहाँ प्राइसले चाहिँ लोवर लो बनाइरहेको छ अनि आरएसआईले चाहिँ हायर लो बनाइरहेको छ भने यसमा चाहिँ फेरि पनि यो जोनसम्म अथवा यो जोनभन्दा थोरै माथि यहाँसम्म चाहिँ एकपल्ट फेरि अदर्स चाहिँ आउने सम्भावना चाहिँ धेरै देखिरहेको छु मैले। त्यही भएर मलाई अहिलेको अबको करेक्सनमा भनेको अलिकति राम्रो उपयुक्त सेक्टर भनेको अदर्स पनि देखिरहेको छ है त। विकलीमा बाई आएको छ है, जिरो लाइनभन्दा तल बाई त इन्भ्यालिड हुने चान्सेस त हाई हुन्छ, तर पनि डाइभर्जेन्स देखिएको कारणले फेरि घटेर फेरि किन्दाखेरि स्टप लस चाहिँ टाइट राख्नु पर्यो, यो जोनभन्दा तल जानु चाहिँ भएन। यसले यो लो ब्रेक नगरी अब चाहिँ अथवा ब्रेक गरे तापनि फेरि यो आरएसआईले ब्रेक नगरी फेरि फर्किन थाल्यो भने यहाँसम्म चाहिँ यसले टार्गेट चाहिँ हिट गर्ने चाहिँ देखिन्छ अदर सेक्टर। अब ट्रेडिङमा चाहिँ धेरै स्टक छैन, एसटिसी र बिबिसी मात्रै हो। बिबिसीको पनि अब प्रमोटरहरूलाई पब्लिक बनाउने भन्ने कुरा भइरहेको छ होइन। त्यो भएमा फेरि सप्लाई नै आउने हुन् र बिबिसी अब 4000को लाइनबाट खस्न थाल्यो होइन, 3000 4000को लाइनबाट 2000मा आयो भने भनेको नेप्से पनि ट्र्याक गरेर तल ल्याउँछ कि भन्ने हाई चान्सेस छन् होइन। अब त्यो हिसाबले चाहिँ अब अरू भनेको एउटा छुट्यो, एउटा चाहिँ हाम्रो इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा पनि भनेको एचआइडिसिएल निफ्राहरू मर्ज गर्ने कि भन्ने कुरा चाहिँ भइरहेको छ। त्यही भएर इन्भेस्टमेन्ट पनि यो साइडवेज नै देखिन्छ र अघिल्लो यो लोवर हाई बनेदेखि यो लोवर लो ब्रेक गरेपछि अलिकति यो यसमा पनि शङ्का गर्ने ठाउँ चाहिँ बढेको चाहिँ छ इन्भेस्टमेन्ट सेक्टरमा होइन। यसलाई चाहिँ टाइट स्टप लस राखेर अब चाहिँ हेर्न चाहिँ मिल्यो। इन्भेस्टमेन्टमा भनेको अरू अरू स्टकहरू जुनमा चाहिँ भनेको क्यापिटल मर्ज गर्ने अथवा क्यापिटल बढाउने अहिले कुरा छैन, त्यो स्टकहरू चाहिँ नजिकबाटै हेर्नु पर्यो र फेरि पनि यो तलपट्टि ओभरसोल्डको आसपासमा आउँछ भने भनेको फेरि अर्को टार्गेट भनेको त यो छँदैछ। इन्भेस्टमेन्टमा स्टक र स्क्रिप्ट वाइज चाहिँ फरक चाहिँ हुनसक्छ। सेक्टर वाइज चाहिँ सबै सेक्टरहरू लगभग म्यानुफ्याक्चर छोडेर सबै सेक्टरहरू सपोर्ट जोनको आसपासमा छ र हाइड्रो पावर पनि अलिकति माथि भएर वेट गर्न पनि देखिन्छ। सेक्टर वाइज चाहिँ, स्टक वाइज चाहिँ हाइड्रो पावर आफै पनि अध्ययन गर्नु। हस् त, यति भन्दै म बिदा हुन्छु। मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।